संखुवासभा मादी नगरपालिका 6 मा बस दुर्घटनामा 15 को मृत्यु, मृतकको शनाखत भइसकेको छ। मृत्यु हुनेमा सवारी चालक तेह्रथुम फाक्चामाराका 30 वर्षीय विपिन निरौला, संखुवासभा मादी 5 का सहचालक 35 वर्षीय उमेश भट्टराई, मादी 6 का 30 वर्षीय सीता विक, 32 वर्षीय अञ्जना कटुवाल, तुलसा कटुवालको 5 वर्षीय छोरी दीक्षा कटुवाल, मादी 5 का 49 वर्षीय भवानी प्रसाद दाहाल, मादी 5 का 55 वर्षीय श्याम शेर्पा, मादी 4 का आइतबहादुर तामाङ, मादी 2 का 42 वर्षीय इन्द्र अधिकारी, मादी 4 का 60 वर्षीय बलबहादुर कार्की, 28 वर्षीय सविता कार्की, मादी 5 का 48 वर्षीय दीपक कुमार दाहाल, ताप्लेजुङका 31 वर्षीय समीक्षा योन्जन, समीक्षा योन्जनको 8 वर्षीय छोरा सुदीप घिसिङ र मादी 5 नम्बर वडाकी युक्का पोखरेल रहेका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिए। युक्का पोखरेलको भने प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएका सुवेदीले बताए। दुर्घटनामा घाइते भएका 4 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ल्याइएको थियो। बिहिबार बिहान 7:30 बजे मादीको ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटनामा परेको थियो। बस मादी 6 को 7 घुम्ती नजिकै दुर्घटनामा परेको हो। बस सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। बस तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने डीएसपी सुवेदीले बताए। घाइते हुनेमा मादी 5 का सुभाष गोली, मादी 6 का तुलसा कटुवाल, अम्बिका विक र डम्बरबहादुर कार्की छन्।
लाइनमा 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 बस लाइनमा। मेरो भाइ भाइ तल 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 तल। ओ यता माथि हो, माथि हो, यता माथि आउन, माथि माथि के यहाँ मान्छे धेरै छ क्या, यहाँ मान्छे धेरै छ, आउन माथि माथि आउनु, यता यहाँ आउन, मान्छे धेरै छ क्या, यहाँ मान्छे धेरै छ क्या, आउन उता उता निकाल्नु पर्छ क्या। अँ धेरै छ मान्छे, आउन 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 आउनु। कसको कसको
नानी लाइभ गरेर हाल्छ सबैले, अनि लाइभ हाल्दै हुन्छ नानी।
मामा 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 तपाईँको आयो लामो नरोकेको अरे गाडीले।
जिन्दगी मान्छेको।
कतिजना लास बाँकी होला? 5 जनाको,
5 जना पनि धेर लगिसक्यो। यहीँ 5 जना कतिजना लाग्यो
5-6 जना माथिबाट।
त्यहाँ तिनजना।
एउटा उसमा माथि माथि एकजना राखिहाल्यो।
यो चाहिँ हाम्रो माथि पुलुङ 6-7 घुम्तीबाट बस दुर्घटना भयो। आज निकै मान्छेहरूको ज्यान गएको छ।
19 जना।
19 जना रे मान्छे जम्मा
19 जना,
जम्मा 19 जना बाँचेको, 4 जना कि 3 जना।
बस हेर्नु न, बस
19 जना मान्छेमा अब यात्रीमा 4 जना
मामा बस हेर्नु न।
जीवित भेटियो होइन?
जीवित भेटियो। अब अरूको मान्छेमा खोजी कार्य हुँदैछ।
सबै माटो मुनि छ।
मान्छे निकाले निकाले त खुट्टा मात्रै देखेको, माथिबाट बसले थिचेको छ होइन।
ड्राइभर पनि लकिरहेछ।
ड्राइभर म बाटो
ड्राइभर मुला छैन अरे, साउले चलाएको अरे।
साउ साउ छैन, ड्राइभर थिएन अरे।
ए भइहाल्यो त, उसलाई के दोष अब होइन?
ड्राइभरलाई के गर्नु?
हो त्यो मास्टर ऊ बा हो,
डाँडाहरूको दलबासा के भयो अरे भने सुन्न,
म पनि हिँडिसकेको मान्छे यार, म नि हेर नि
बुढो सिद्धिएको,
तँ गाडीमा गएको
कहाँ, म त 2 मिनट 3 मिनटले ढिलो।
हाम्रो बा सिद्धिएका अरे।
सिद्धिएको हो।
ऊ लगिसक्यो, भर्खर लगायो, भर्खर लिएर गयो।
कहाँ उयो काका काका सकिएका उम्रिङको डाँडाको बा होइन यार, कहाँ हुन्छ त्यस्तो फोन त गर्नु पर्छ नि, कहाँ त्यस्तो फोन नगर्नु।
अँ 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 थाहा छैन घरमा?
अँ घरमा हामीले नभनी आएको नि।
ल अघि भन्नु लगिसक्यो, चाइपर लगिसक्यो। अँ त्यही त्यसको लागि होला।
राजु दाईको बाउ चाहिँ बाँचेको,
राजाको बाउमा आशाले
अरू छोटो काटेको
अनि सुभाष दाई
चार
के हो?
जङ्गिरहेको थियो, जङ्गिरहेको थियो।
अन्त कता गयो त्यो ड्राइभर चाहिँ?
ड्राइभर मरिसक्यो, ड्राइभर थिएन अरे।
ड्राइभर गइसक्यो त।
मेरा छ नि। अब किन फोन गर्न अहिले भन्नु ला भुकीहरू नि छैन
खोइ मान्छेहरू के भयो?
यार।
खोइ मान्छेहरू 19 जना थियो अरे होइन। अब आधी उधीलाई चाहिँ भेट्यो, अब अरूलाई चाहिँ भेटेकै छैन।
हो पुरिएको छ अरे सब
अझ पुरिएका छन् अरे कति चाहिँ। अब 4 जना चाहिँ, कतिजना लग्यो?
चारजना,
4 जना घाइते लग्यो क्या, 4 जना चाहिँ घाइते।
कसैको ढाड कसैको हात।
सात घुम्तीमा हो, सात घुम्तीमा त्यो छैन, त्यो सिरान, सात घुम्ती सिरानमा के पुलुङ
पुलुङबाट आउँदा फर्स्ट टर्निङ क्या 7 घन्टे। कस्तो चाहिँ
4 जना घाइते चाहिँ अब लगिसक्यो। यो रेशम फिलिली भन्ने गाडी माथिबाट इटहरीसम्म जाने गाडी हो। हेर्न हेर, म पनि हिँडेको मान्छे 2 मिनट लेट भएको।
2 मिनट है मासला 5 मिनट तेरो यार।
त्यही त,
मासला मलाई सुन्ने बित्तिकै तँलाई फोन गरेर पक्कै तँलाई थाहा होला भनेर अनि त्यसो भनेपछि त्यसो भनेपछि झरिहालेको।
म पनि ठ्याक्कै पुलुङमा आएर बसेको होइन, अनि गाडी ठ्याक्कै एक्सिडेन्ट भयो अरे भनेर सुनेको क्या, अनि झरेको त म आएर बसेको मात्रै थिएँ पुलुङमा।
त्यही त मलाई भर्खर फोन आयो, सुन्ने बित्तिकै फोन गरेँ क्या अनि
मान्छे कोही जीवित छैनन् हो ब्रोहरू सबै।
अनि गाडी पनि लत्तै सिधै गएको छ जान मान्छे, गाडी मोडिएको छैन, सिधै लत्तै गएको छ जान।
कस्तो मोडिएकै छैन क्या गाडी, एकदम सिधै सिधै गाडी केही छैन, गाडीको केही छैन यार, पार्ट पुर्जा केही छैन।
अनि गाडी त त्यस्तो यस्तै मान्छे चाहिँ मासला सब गएको छैन, चिनेकै चिनेका चिनेकै चिनेका
अहिले विवरण भनेको मान्छे अब निकाल्दै छन् धमाधमै। यहाँ सशस्त्र प्रहरी सबैजना आउनुभएको छ।
लाइभ हान्ने क्या।
एकदम सुरक्षाकर्मीहरूले यहाँ निकाल्न धमाधमै निकाल्दै हुन्छ अहिलेसम्म चाहिँ। उहाँ पनि मिस पनि जानुभएको थियो अरे, मिस पनि डेथ भयो अरे भनेको सुनेको हो। अब खै ओ राजा, म पनि हिँडिसकेको थिएँ राजा, म पनि हिँडिसकेको थिएँ। हेर न 2 मिनटले जोग्यो। सातो गर्ने यार, कसरी आएको के हो?
भर्खर आइपुगेको।
मासल्याङ भएछ त म।
झन् आफ्नो ल्याङ गयो हिँडिसकेको मान्छे 2 मिनट।
हो हिँडेको
हेर न यहाँ गाडी अगाडि हिँडेछ झन् न,
हो कि
कसम हेर न ब्यागमा जस्तो राखिरहेको छु मैले।
मासला।
गाडी निकै तल खसेको छ अब भन्दाखेरि 100 मिटर 150 मिटर। एकदम फेरि कस्तो ठाउँ भने भिड क्या, 20-22 जना जति थियो अरे। 4 जना चाहिँ घाइते, अरू सबै अब त्यस्तै होला।
तैँले ओइ केटा त्यो सुरुदेखि उता एक्सिडेन्ट भएको ठाउँ पनि गरेको लाइभ?
अँ थोरै गरेछ
उता माथि सुरु बिहानदेखि
त्यो माथिको होइन, त्यो पर गएर।
ए गरेको ए लडेको ठाउँ हेर्नको लागि चाहिँ मणिकटलकोमा गएर हेर्नु है। मैले पनि सेयर गरेको छु पोस्टमा। उता गाडी लडेको ठाउँ चाहिँ टन्नै हेरिरहेको होला है, सेयर नि उडाले गरेको।
आमा कति छ भने हेर्नु त, अघि त पनि थोरै थिएन, अहिले पो घटी त ल पेट्नु गरेर गरेको।
यहाँ बच्चा, त्यो बच्चा मरेकोहरू सबै गरेको छ नि तैँले।
अँ गरेको छ।
कमेन्ट, ए कमेन्ट हो कतिजना
मान्छेलाई के भयो, मान्छे सबै जीवित 4 जना जति चाहिँ घाइते 4 जना भनौँ न, अरू सबै मृत्यु भयो भन्ने अपडेट आइरहेको छ अहिले चाहिँ। अब खोजी हुँदैछ मान्छेहरूको। यो माथिको आजसम्मको यो सबैभन्दा दुःखद खबर हो, यो
ठुलो एक्सिडेन्ट भनौँ न है।
ठुलो एक्सिडेन्ट मानौँ भनौँ।
त्यो कतिजना हो जम्मा चढेको चाहिँ कतिजना अरे
20-21 जना जति चाहिँ भन्ने चाहिँ सुनेको खोइ। अब
जम्मा गाडीमा चढेको? अब भइहाल्छ
ड्राइभरलाई के सर, ड्राइभरको पनि मृत्यु भइसक्यो, ड्राइभरलाई लगिसक्यो यहाँबाट पोस्टमर्टमको लागि।
अब 21जना चढेको भनेको गाडीमा, अनि 4जना गम्भीर घाइते, अरू सबैको लास भेटिरहेछ।
लगभग 10-12 जना चाहिँ यहाँबाट पोस्टमर्टमको लागि लगिसक्यो चैँपुर। अब अरू यहाँ खोजी कार्य हुँदैछ। 4 जना घाइते र 10-12 जना मृतकको लासलाई चैँपुर लगिसकेको छ यहाँबाट।
एक्सिडेन्ट भएको ठाउँ चाहिँ यो होइन है, उतापट्टि छ है, यसको उतापट्टि छ। यसको अब यहाँ सात घुम्तीको माथिबाट हो, फर्स्ट रोडबाट गाडी मोडेर भिरतिर बसेको छ।
दाइले कल गरेर फेरि नभेटेको मैले।
यो मान्छे चाहिँ मर्न नजुरेको रहेछ
ए बोल
यही मान्छे हो, यही मान्छे
को पुग्यो
बाँचेको हो कि बाँचेको हो कि यो चाहिँ
हो खोइ त्यो अर्को लास भर्खर ल्याइएको छ होइन, सब भर्खर ल्याइ पुर्याइएको छ।
अर्को लास ल्याउँदैछ होइन।
धमाधमी ल्याउने कार्य भइरहेको छ, खोजी कार्य भइरहेछ। को अरे दाइ?
बुढी लिएर
बुढी लिएर बुढी चाहिँ बाँचेर उहाँ
ए यो उ चाहिँ के हो त? त्यो तुलसा चाहिँ जीवितै छ भनेको हो त्यो होला।
भनेको। उसलाई त हाम्रो भाउजूले लिएर लानु भरे।
होइन कति
कतिजना चाहिँ घाइते?
5 जना।
घाइते 5 जना, अरू सबै
छोरी चाहिँ गइसक्यो ऊ चाहिँ।
यो संखुवासभा माथि हो। यो सात घुम्ती यो पुलुङ स्कुल अलिक मुनितिरमा म पनि।
अनि ड्राइभर चाहिँ
ड्राइभरै मालिक
मालिक ऊ पनि गयो।
लडिसक्यो। यिनीहरू सबै काठमाडौँको नाइडी बनेपा उदिताहरू चलाउँदा रहेछन् कि अहिले अनि यो फेलीले हालेपछि यता आएका छन्। अनि अब तिनीहरूलाई उतातिर चलाएको उसले गर्दाखेरि।
यो संखुवासभा मादी भन्ने ठाउँ हो। मान्छेको यहाँ रोवाबासी भइरहेछ है। यो अर्को बन आइपुग्यो हेर्नुहोस् है। खोइ तिलक बहादुरको बुहारी भनेको चिन्दैन। अहिलेसम्म कतिजनाको सब भेटेछ?
12 जना जति।
12 जनाको भेट्यो।